आज यसो बारीतिर गएको त कागती फलेको रहेछ, अनि रस छ कि छैन भनेर यसो छामेको, अलिअलि चाहिँ रहेछ, राम्रो रहेछ। अनि खुर्सानी पनि टिपेर लिएर आएँ। अनि काँक्रा पनि दुईटा रहेछ फ्रिजमा, बाहिर निकालेर काट्दैछु। आज हाम्रो नानुहरूले चटपटी खाऊँ न मामु भन्दै थिए, अनि त्यसैले मैले सबै सामानहरू जुटाउँदैछु। यता काँक्रा चाहिँ रहेछ दुईटा, अनि त्यसलाई मसिनो गरेर काटेँ। अनि यता कागतीको रस चाहिँ निकालेर राख्छु भनेर यता निकाल्न लागेको त अलिकति गेडा चाहिँ धेरै रहेछ कि यसमा। अनि यता केराउलाई पनि मैले उमाल्न राखेको थिएँ। अब चाहिँ गिलो सस बनाउनु पर्यो भनेर यो सस बनाउन चाहिँ मलाई खासै आउँथेन पहिला है। नानुहरूलाई भने यो सस नहालिकन चटपटी खान मन लाग्दैन। अनि फेरि यता बनाउन सुरु गरेँ। अनि थोरै फुड कलर राखेर अनि मजाले पातलो पातलो गराउनु पर्छ पहिला। अनि बिस्तारै मधुरो ग्यासमा बनाउँदै जाने हो भने एकदम बाक्लो हुन्छ। हेर्नु त कति बाक्लो भएको छ। अब यसलाई चाहिँ एकछिन सेलाएर राखिदिनुपर्छ। अब केही नयाँ बनाएर खाऊँ भन्दाखेरि केही न केही सामान सकेको हुन्छ नि त। अनि आज फेरि भुजा सकेको, नानीलाई छिट्टो छिटो गएर लिएर आऊ त भनेर पठाएँ। अब चाहिँ डब्बा भरेर राख्नुपर्छ, पछि पछि पनि खानुपर्छ भनेर। अब भन्ने चटपटी बनाउन सुरु गर्दैछु। मैले सुरुमा भुजालाई राखेँ, त्यसपछि मैले आलु बोइल गरेको थिएँ त्यसलाई राख्दैछु। अनि फेरि काँक्रा अनि केराउ, अनि त्यसपछि चाहिँ मैले कागतीको रसलाई राखेँ। अनि मैले यो ससलाई पनि राख्दैछु। मैले चाहिँ मोल्न तयारी भएको थिएँ, मैले नुन पनि नराखेको रहेछु, पछि बल्ल याद भयो। अनि बल्ल नुन राखेँ। अनि चाउचाउ पनि राखेको थिएन। अनि यसरी चाउचाउ राखेर मजाले मैले चाहिँ प्याज राखेको छैन, यसरी बनाएर खान्छौँ हामी चाहिँ। हजुरहरूले भने प्याज राखेर खान सक्नुहुन्छ। आजलाई यति नै, thank you.